नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, हामी नेपालीको लागि चाहिँ एकदमै दुःखद खबर। कसरी दुःखद खबर भन्नुहुन्छ भने मलेसियाबाट प्लान्टेसन कामको लागि 1780 जनाको जुन डिमान्ड गएको थियो, त्यो डिमान्ड चाहिँ यति छोटो समयमा नै चाहिँ प्याक भइसक्यो गरे। भनेपछि यो डिमान्डले प्रमाणित यो गर्छ कि हामी नेपालीहरू कति अभागी छौँ र हाम्रो नेपालमा बेरोजगार कति धेरै अभाव छ र नेपालका युवाहरू बेरोजगारको चपेटामा नि कति परेका रहेछन् भन्ने कुराको प्रमाणित चाहिँ यो प्लान्टेसन कामको डिमान्डले चाहिँ गरिदिएको छ। ल हेर्नुहोस् त, यो प्लान्टेसन कामको डिमान्ड गएको चाहिँ धेरै लामो समय भएकै छैन, एक महिना पनि भएको छैन भने यति छिटै चाहिँ यसरी डिमान्ड चाहिँ प्याक हुनु भनेको हाम्रो नेपालमा नेपाली युवाहरू कति बेरोजगार रहेछन् त, कति आत्तिएर बसेका रहेछन्, कति बेरोजगार रहेछन् भन्ने कुराको प्रमाणित गरेको छ। यो सबैभन्दा दुःखद खबर हो। योभन्दा ठुलो हामी नेपालीको लागि दुर्दशा अरू केही पनि हुन सक्दैन। किन भन्दाखेरि प्लान्टेसन काम भनेको मलेसियाको सबैभन्दा अप्ठ्यारो, सबैभन्दा गाह्रो काम हो, जुन कुनै पनि देशका नागरिकहरू, वर्करहरू यो काममा आउन मान्दैनन् र यो काममा आए पनि 2-3 महिनाभित्रै भागेर चाहिँ अरू काम खोजी गर्छन्। र त्यो काममा आएका नेपालीहरू धेरै भन्नुहुन्छ यो काममा चाहिँ 1 लाख स्यालेरी आउँछ भने पनि यो काममा नआउनु होला भनेर चाहिँ उहाँहरूले युट्युबहरूमा भिडियो बनाएर राख्नुभएको हुन्छ। र यो काममा अझै पनि यहाँका लोकलहरू कहिलेकाहीँ बाइचान्स आयो भने 1-2 हप्ताभित्रै फरार हुन्छन्, एक दिनमै भागेर जान्छन् क्या। यति अप्ठ्यारो काम हो जङ्गलको, घाममा डढ्नुपर्ने, पानीमा भिज्नुपर्ने, सर्पहरू हुन्छन्, जङ्गलमा त्यति सेवा सुविधा हुँदैन, रासन पानी लिन टाढा जानुपर्छ, हरेक कुराहरू को चाहिँ यसमा धेरै असुविधा छ। र यस्तो अप्ठ्यारो काममा पनि हाम्रा नेपाली युवाहरू चाहिँ यति छिटै अक्सर हुनु, अक्सर मात्र होइन, अझै पनि हजारौँ युवाहरूलाई चाहिँ नपुग्नु, असन्तुष्टि भएर चाहिँ घर फर्किनु, पासपोर्ट बोकेर झोला बोकेर घर फर्किनु, भिजा प्याक भइसकेपछि भन्ने चाहिँ योभन्दा ठुलो दुर्दशा के हुन सक्छ र हाम्रो नेपालको अवस्था के हुँदैछ? ल हेर्नुहोस् त, प्लान्टेसन काम भनेको मलेसियाको कति अप्ठ्यारो काम हो। यही काममा पनि यति छिटै त्यो डिमान्ड प्याक हुनु र हजारौँ युवाले चाहिँ अझै त्यो डिमान्डमा चाहिँ आउन नपाउनु र फर्केर घर जानु कति दुःखदको कुरा हो। लाग्न हुनसक्छ एकातिरबाट हेर्दाखेरि त 1700 युवाहरूले चाहिँ रोजगारी पाए, तर आफ्नै देशमा यो रोजगारी पाइदिएको भए खुसीको कुरा थियो, खुसीको खबर थियो। अर्काको देशमा त्यही पनि एकदमै हार्ड वर्किङ, यति धेरै गाह्रो काममा पनि डिमान्ड प्याक हुनु, हजारौँ युवाहरू अझै पनि नपाएर फर्किनु कति हतार भएको होला। महिनौदेखि पासपोर्टहरू उहाँहरूको मेन पावरहरूमै थियो होला, सायद खुल्न साथमा लगाइदिनु भन्ने कुरा थियो होला, त्यही भएर चाहिँ उहाँहरूको चाहिँ कतिपयजनाको लागेको होला, भर्खरै घरबाट आउने साथीहरूको चाहिँ नलागेको हुनसक्छ। यो एकदमै दुःखद खबर हो हामी नेपालीको लागि। यस्ता कुराहरू सुन्दाखेरि हामीलाई पनि यो मलेसियाबाट फर्केर नेपाल जान मनै लाग्दैन। नेपालमै सुन फल्छ गरेपछि भनिन्छ नि, के सुन फल्यो त, यही हो र सुन फल्नु। गत जेठ महिनादेखि बन्द भएको रोजगारी हो, धेरै लामो समय पनि भएको छैन भने हरेक अरू देशहरूमा दिनका दिन उडिराख्नु भएको छ नेपाली युवाहरू भनेपछि अझै पनि त्यत्रो युवाहरू बेरोजगारी भएर बस्नुभएको देख्दाखेरि हामीहरूलाई चाहिँ खिन्न लाग्छ, कति बेरोजगारीको चपेटा रहेछ, अभाव रहेछ भन्ने कुराको यो डिमान्डले चाहिँ प्रमाणित गरिदिएको छ। लाग्न सक्छ उहाँ साथीहरूले त मलेसियामा अहिले पैसाको रेट पनि अलि माथि नै छ, बढिराखेको छ, स्यालेरी पनि 2025 फेब्रुअरीदेखि 1700 हुँदैछ, काम जे जस्तो गाह्रो भए पनि जानै पर्छ, फेरि चान्स नमिल्न सक्छ भनेर होला। साथीहरू, मलेसियामा जहिले जहिले बेसिक स्यालेरीहरू बढ्छ तब हरेक कटौतीहरू, हरेक फेसिलिटीहरू पनि हाम्रो कटौती हुन्छ, एलाउन्सहरू पनि कटौती हुन्छ भने लामो समय बस्नुभएका साथीहरूको स्यालेरी कतिपयजनाको बेसिक स्यालेरी बढेको हुन्छ, बेसिक स्यालेरी बढ्न साथमा त्यो सबै कटौती भएर अनि चाहिँ जुन बढिराखेको स्यालेरी छ त्यही माथि आउँछ। हरेक ओटीहरू कटौती हुन्छ, होस्टेल फेसिलिटीहरू, अब त पानी बत्ती बिजुलीको बिलहरू पनि कम्पनीहरूले काट्न सक्छ, लेबीहरू पनि तिर्ने कुराहरू हुन सक्छ भने अहिले महँगाइको कुरा गर्नुहुन्छ भने नेपाल र मलेसियाको तुलना गर्ने हो भने नेपालमा धेरै सस्तो छ। एउटा लक्स, लाइफबोय, डिटोल साबुनलाई मलेसियामा 2 रिङ्गेट 50 सेन्ट लाग्छ है, त्यसको मूल्य चाहिँ 2 रिङ्गेट 50 सेन्ट हो भने नेपाली रुपैयाँलाई कन्भर्ट गर्दाखेरि झन्डै 75 देखि माथि हुन जान्छ। भनेपछि नेपालमा त्यो साबुनलाई कति पर्छ? नुहाउने साबुनलाई लक्स, डिटोल र लाइफबोय साबुनलाई धेरै परे पनि 50 रिङ्गेट पर्छ होला अहिले एउटा पिसलाई। भने यहाँ एउटा पिस किन्दाखेरि त्यो पैसालाई चाहिँ 2.50लाई नेपालीमा कन्भर्ट गर्दाखेरि साथीहरू 76 वा 77 पर्न जान्छ अहिलेको भाउमा। भनेपछि महँगाई नेपाल र मलेसियामा कति फरक छ, कति महँगाई छ मलेसियामा, नेपालको भन्दा धेरै महँगाई छ यहाँ हरेक सामानमा। मैले त एउटा उदाहरण मात्रै दिएको हो साबुनको। भनेपछि ठिकै छ, आउनुहोस्, केही फरक पर्दैन। भिजा लाउने साथीहरू यहाँ आएपछि थाहा हुन्छ काम कति हार्ड हुन्छ र फेसिलिटी के कस्तो हुन्छ भन्ने जङ्गलमा त्यो थाहा हुन्छ। तर मैले भन्न खोजेको कुरा नेपाल कता जाँदैछ, नेपालमा कति बेरोजगारी रहेछ, कति युवाहरू चाहिँ पर्खेर अड्केर बस्नु भएको रहेछ, त्यो डिमान्ड यति छिटै प्याक भयो यति अप्ठ्यारो काममा है। यो दुःखद खबर हो। यो मलेसियाबाट गएको यो अहिले प्लान्टेसन कामको लागि गएको 1780 जनाको यो डिमान्ड यति छिटै पुरा हुँदाखेरि यसले प्रमाणित गरिदियो कि नेपाल एकदमै गरिब छ, नेपाली युवाहरू सबै बेरोजगार छन्, नेपाली युवाहरू जस्तोसुकै अप्ठ्यारो काम गर्न बाध्य छन्, जतिसुकै अप्ठ्यारो काम गर्न चाहिँ बेरोजगारको कारणले बाध्य छ। अझ त्यति मात्रै होइन, अब कति तिरेर आउनुहुन्छ यो अप्ठ्यारो काममा, अब कति लाखौँ तिरेर आउनुहुन्छ के, कति डिल गर्नुभएको छ। अर्को दुःखको खबर, यहाँ आइसकेपछि ओटी चल्छ कि चल्दैन कुनै पनि निश्चित हुँदैन। 1700 बेसिकमा के हुन्छ, बच्ने भनेको त्यही हजारै रिङ्गेट होला, 30,000 होला। कति वर्ष त्यो जङ्गलमा दुःख गरेर बस्नुहुन्छ नेपाली युवाहरू। मैले नेपाली युवाहरूलाई चाहिँ बेरोजगारी भनेर चाहिँ उहाँहरूलाई गलत भनेको होइन, हामी पनि बेरोजगारी भएरै हामी पनि यतै मलेसियातिरै छौँ। तर यो डिमान्ड त्यति अप्ठ्यारो डिमान्डमा चाहिँ यति छिटै प्याग हुनु भनेको यो नेपाली युवाहरूको गल्ती होइन, यो नेपाली नेताहरूको चाहिँ ठुलो के भन्नु र अब यो नेपालको दुर्दशा हो कि यति अप्ठ्यारो काममा पनि नेपाली युवाहरू लाखौँ खर्च गरेर तिरेर चाहिँ आउन बाध्य हुनुहुन्छ र हामी बाध्य छौँ हामी नेपालीहरू। यो एकदमै दुःखद खबर हो साथी।